हामी सञ्चार माध्यमसँग छौँ र सानोमा यो सञ्चार माध्यम भनेर हामी चाहिँ बडा आनन्द लाग्ने, अलिकति दुःख विपद पर्दाखेरि पनि एकदम चाहिँ यो सञ्चार माध्यमकै कुरा सुनेर ढुक्क हुने, खुसी व्यक्त गर्ने, दुःख बिसाउने, यी सबै माध्यमको रूपमा मैले सुरु सुरुमा सञ्चार माध्यमहरूलाई बुझ्थेँ। पछिल्लो समय अलिकति राजनैतिक रूपबाट एक किसिमले सामाजिक जागरण ल्याउने, साँच्चै भन्नुहुन्छ भने एउटा राष्ट्रिय एकता, राजनैतिक परिवर्तनको निम्ति एउटा सारथीको भूमिका निर्वाह गर्ने, एउटा संवाहकको भूमिका निर्वाह गर्ने, एउटा भरपर्दो माध्यमको रूपमा पनि सञ्चार माध्यमले भूमिका निर्वाह गर्दै आयो। अहिले तपाईँहरूसँग पहिलो मेरो आग्रह के हो भने हामी निर्वाचनको यो प्रक्रियामा छौँ, यो चरणमा छौँ अहिले। म सुरुमा विनम्रतापूर्वक अनुरोध गर्छु, हाम्रो महासङ्घका चाहिँ साथीले लीलाजीले भन्नुभयो अझै पनि निर्वाचन हुन्छ कि हुँदैन भन्दैछन्। मैले यहीँबाट तपाईँहरूसित सुरु गर्न चाहन्छु। तपाईँहरूले निगरानी गरिदिने हो, खबरदारी गरिदिने हो, पहरेदारी गरिदिने हो, गलत सूचनालाई सही ट्र्याकमा ल्याइदिने हो, नागरिकको अधिकारप्रति सचेतना जगाइदिने हो र कर्तव्य निर्वाह गर्नको निम्ति जागरुक पनि बनाइदिने हो। त्यस अर्थमा आजको मिति, आज हामी यहाँ आइरहँदा निर्वाचन आचार संहिता जारी भइसकेको, अब करिब 31 दिन मात्रै बाँकी रहेको, झन्नै झन्नै 30वटा जिल्लाका मतपत्र छपाई सकिएर एकदम पठाउने प्रक्रियामा रहेको, सबै मतदान अधिकृत निर्वाचन अधिकृतहरू नियुक्ति भएर हामी कार्यालय खोल्ने प्रक्रियामा चरणमा पुगेको हुनाले आजको अवस्था निर्वाचनको गाडी गुडेको अवस्था होइन। गाडी गुड्दै गरेको भए त्यसलाई एकछिन मोड्न पनि हुन्थ्यो, अलिअलि ब्रेक लगाउन पनि हुन्थ्यो। आजको अवस्था निर्वाचनको प्लेन उड्दै गरेको अवस्था पनि होइन। जसरी म आज अलिकति प्लेनमा ढिलो भएँ, एकछिन प्लेन ढिलो गर्न पनि मिल्दो रहेछ, एकछिन अलिकति अर्को एयरपोर्टतिर पो लान मिल्छ कि भनेर अर्को एयरपोर्ट नजिकैतिर अलि अप्ठ्यारो भयो मिल्दो रहेछ। तर आजको अवस्था निर्वाचनको रकेट प्रक्ष्येपण भएको अवस्था हो। अब आफै अनुमान गर्नुहोस्, कुनै प्रक्षेपित रकेट जसले एउटा गन्तव्य तोकेर उडिसकेको छ त्यसलाई दायाँ बायाँ गर्नु भनेको दुर्घटना निम्त्याउनु हो। निर्वाचन आयोग कुनै पनि किसिमका दुर्घटनाको पक्षमा छैन। यति मैले सुरुमा यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। सञ्चार माध्यमसँग बसिरहँदा मलाई तपाईँहरूको अर्को एउटा पनि तपाईँहरूसँग अनुरोध गर्नुपर्ने अवस्था छ। मेरो एउटा सानो अनुभव छ, पछि दुईटा अनुभव मलाई तपाईँहरूसँग सुनाउन बाँकी छन्। म झन्नै झन्नै एक वर्ष सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको सचिव भएर रहेँ। त्यति बेर मैले बुझेको सञ्चार माध्यम र मैले त्यहाँ भोगेको सञ्चार माध्यमलाई मैले अलिकति फरक ढङ्गले बुझेँ। म कुनै परिभाषामा गइरहेको छैन। सामान्य रूपमा बुझ्दाखेरि हामीले सञ्चार माध्यम भनेको रेडियो हो, टेलिभिजन हो, छापा माध्यम हो भन्दै आयौँ। तर अहिले जुन सूचना र सञ्चार प्रविधिको एक किसिमको एउटा अवस्था अहिले हामी भोगिराखेका छौँ, यति बेला अनलाइन मिडियाहरू जसले सञ्चार माध्यमकै लय पक्रेर हामीलाई सुसूचित गरिरहनु भएको छ, समाचार दिनुभएको छ। अझ त्योभन्दा एउटा सामाजिक सञ्जालको व्यापक क्षेत्र छ जसले परिभाषाभित्र त्यो आम सञ्चारमा पर्छ कि पर्दैन पछि छलफल गरौँला। मलाई लाग्छ यसको भाष्यमा केही विश्लेषण गर्न बाँकी छ, तर हामीलाई सूचित गर्ने, हाम्रा समाचारहरू पुर्याउने, जसरी हिजो अरू सञ्चार माध्यमहरूले काम गरिराखेका थिए तदनुसार नै गरेको हुनाले यी समग्र अनलाइन मिडियाहरू र समग्र सामाजिक सञ्जालका स्वरूपहरूलाई यो संसारको दायराभन्दा पर राखेर निर्वाचनको कुरा गर्न सकिने अवस्था छैन। यसका केही हाम्रा नीतिगत व्यवस्था पनि छन्। त्यसैले म तपाईँहरूलाई अहिले के मात्रै भन्न खोजेको भने हामीले तपाईँहरूसँग यो मिडियाको अभिमुखीकरण गरिरहँदा एकातिर तपाईँहरू जो निश्चित आम सञ्चार माध्यमसित संलग्न रहिरहनु भएको छ, तपाईँले त्यहाँ सूचना दिनुहुन्छ, तर तपाईँहरूको अर्को समय तपाईँले फेसबुकमा लेख्नुहुन्छ, तपाईँ ट्विटर चलाउनुहुन्छ, तपाईँ इन्स्टाग्रामबाट आफ्ना कुराहरू दिनुहुन्छ र तपाईँले छापिएको जुन दिएको सङ्कलन गरेको समाचार छ त्यो अनलाइन माध्यमबाट पनि आउँछ। त्यसकारण यी सबैलाई समग्रतामा निर्वाचन व्यवस्थापनको सन्दर्भमा यहाँहरूले एउटा सञ्चार माध्यमकै रूपमा बुझेर तदनुसार हामीले चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ कि भन्ने आशयका साथ मलाई तपाईँहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु। तेस्रो विषय, हामी जति बेला निर्वाचनको कुरा गर्दै थियौँ, हामीले भन्यौँ नेपालको संविधानको प्रस्तावनामा उल्लेख भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा छ, आवधिक निर्वाचन र बालिक मताधिकारका कुराहरू छन् र त्यसभन्दा अझ महत्त्वपूर्ण विषय जनतामा निहित सार्वभौम सत्ता र निश्चित समयभित्र जनताले आफ्नो प्रतिनिधि छान्न र आफै उम्मेद्वार भएर छानिन पाउने अधिकार राख्दछ। त्यसको वकालत गरिरहँदा त्यति बेर यदाकदा पनि आज त यस्तो संशयको वातावरण छ भने त्यति बेर के थियो होला म व्याख्या नगरौँ। त्यति बेला आम सञ्चार जगतले जुन एकबद्धता हामीप्रति व्यक्त गरो र तपाईँहरू तपाईँको ठाउँमा बसेर अरू को हार्छ को जित्छ त्यो विषय होइन, यदि निर्वाचन भएन भने लोकतन्त्र हार्छ, लोकतन्त्र हार्नु हुँदैन भनेर तपाईँहरूले जुन उत्साहका साथ सहयोग गर्नुभएको छ यसको प्रति पनि म आयोगको तर्फबाट यहाँहरूप्रति हार्दिकतापूर्वक आभार प्रकट गर्न चाहन्छु। र निर्वाचनका हरेक चरणमा, निर्वाचन अघिको चरण, अहिले हामी निर्वाचन अवधि भन्छौँ, यो निर्वाचनको बिचको चरण पनि छ र अर्को निर्वाचन पछिका चरणमा पनि यहाँहरूको यो निरन्तर सहयोग रहनेछ भनेर म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। निर्वाचनमा तपाईँहरूका तीनटा विषय छन् आजका, धेरै छलफलका छन्। मैले थोरै तपाईँहरूसँग निर्वाचनको सन्दर्भमा राखेको अपेक्षा के हो भने तपाईँहरूले मतदाताहरू, राजनीतिक दलहरू, उम्मेद्वारहरू र निर्वाचनका अरू सरोकारवालाहरू सबैलाई आयोगसँग जोडेर, एउटा पुल भन्छु मैले, आचार यो आम सञ्चार जगत भनेको सबैसँग जोडेर निर्वाचनको वैधता र निर्वाचनको सर्वस्वीकार्यता प्रमाणित गर्नको निम्ति महत्त्वपूर्ण पूर्ण भूमिका निर्वाह गर्न सक्नुहुन्छ। यसका थुप्रै तरिकाहरू होलान्। मलाई लागेको विषय के हो भने आम सञ्चार माध्यमले राजनीतिक दल र उम्मेद्वारका मुद्दा र उनीहरूका प्रतिबद्धताहरूलाई जनसमक्ष पुर्याउन सक्छ। अझ हिजो उम्मेद्वार भएर हिजो जितेको कुनै उम्मेद्वार फेरि उम्मेद्वार हुने भयो भने हिजो उसले के प्रतिबद्धता व्यक्त गरेको थियो र यथार्थमा के उपलब्धि भयो भनेर त्यसको तपाईँहरूले विश्लेषण गरिदिन पनि सक्नुहुन्छ। तपाईँहरूले निर्वाचनका विभिन्न विधि, प्रक्रिया र कार्यक्रमहरूलाई आम जनमानसमा पुर्याउन सक्नुहुन्छ। अहिले हामीले स्थानीय तहको निर्वाचन गर्दा एउटै कागजमा 6वटा मतपत्र राखेर 7जना उम्मेद्वार छान्नुपर्ने अत्यन्त जटिल विधि अवलम्बन गरिराखेका छौँ। थुप्रै चिन्हहरू हुन्छन्। अहिले हामी मोरङमा छौँ। अब मोरङको त हामीले मतपत्र चाहिँ 17 गते पछि 18 गते पछि छाप्न सकिन्छ कि तै भ्याइन्छ कि भनेर रोकिराखेका छौँ। होइन भने अगाडि नै छाप्नुपर्ने अवस्था आयो भने मोरङको मतपत्रमा त 54 लहरको मतपत्र दुईटा फोल्ड भएको, किनभने सबैका लागि अवसर ठाउँ त छुट्याइदिनु पर्ने अवस्था हुन्छ। त्यो मतपत्र हेर्दा नै मान्छे तिरमिरी झ्याइ हुने जस्तो नि, कुन कहाँ हो मन परेको उम्मेद्वारको मेरो चाहिँ चिन्ह भने जस्तो अवस्था भएको हुनाले यसमा सही ठाउँमा मतदान कसरी गर्न सकिन्छ भनेर तपाईँहरूले त्यो एजेन्डालाई पनि अगाडि लगिदिन सक्नुहुन्छ। अघि नै मैले भने खास गरेर तपाईँहरूले एउटा वाचडगको भूमिकामा खबरदारी र निगरानी गर्ने विषयमा प्रत्येक व्यक्तिका विषयवस्तुहरूलाई र निर्वाचनको समयमा जनताका आवाजहरूलाई सङ्गठित गरेर त्यसलाई चाहिँ अगाडि ल्याएर चाहिँ सहयोग गरिदिन सक्नुहुन्छ भने मैले अहिले तपाईँहरूसँग अलिक बढी चाहेको के हो भने निर्वाचनको समयमा अलिकति गलत सूचनाहरू, अहिले हामीले चाहिँ यो हेट स्पिचका कुरा बहुत उठिराखेका छन्, भ्रामक र कुराहरू आउन सक्छन्, त्यसलाई तथ्यमा आधारित भएर सही सूचना दिएर साँच्चै नै निर्वाचनको विषयवस्तुलाई सम्प्रेषण गरिदिन पनि सक्नुहुन्छ। त्यसकारण तपाईँहरू जो यो क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको छ, निर्वाचनका सबै चरणका कुराहरू यहाँहरूले बुझ्नुहुन्छ, प्रक्रियाका कुराहरू बुझ्नुहुन्छ। त्यसकारण तपाईँहरूको पनि एउटा निर्वाचन राम्रो होस् भन्ने चाहना छ, अपेक्षा छ। हामीले पनि निर्वाचनलाई साँच्चै नै स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा यसलाई सम्पन्न गरौँ भन्ने हाम्रो चाहना छ। तपाईँ र हाम्रो चाहनाका बीच एउटा फ्युजन गराएर साँच्चै नै हामीले यो निर्वाचन व्यवस्थापनमा आम सञ्चारको भूमिकालाई स्थापित गर्न सक्छौँ भन्ने मैले ठानेको छु। मैले तपाईँहरूका अरू धेरै कुराहरू।